मर्यादा पुरुषोत्तम भगवान रामको जन्मोत्सवको तयारी जनकपुर धाममा भव्य रूपले भइरहेको छ। रामको ससुराली भएकाले पनि जन्मोत्सवमा यहाँ उत्साह बढी हुने गरेको छ।
म अहिले जनकपुर धामको प्रसिद्ध मन्दिर राम मन्दिरको प्राङ्गणमा छु। राम मन्दिरको प्राङ्गणमा अहिले रामनवमीको तयारी भइरहेको छ। भगवान रामको जन्मोत्सवको तयारी भइरहेको छ। यहाँ चाहिँ निकै चहल पहल रहेको छ। 13 गते रामनवमी परेका कारणले, रामनवमी तिथि परेका कारणले निकै सङ्ख्यामा श्रद्धालु भक्तजनहरू जनकपुर आइसकेका छन्। जनकपुरका मठ मन्दिरहरू अहिले यसरी चाहिँ दर्शनार्थीले भरेका छन्।
रामनवमीमा यही हुन्छ, प्रतिपदा दिनदेखि यहाँ साधु सन्तहरू विभिन्न भारतका साधु सन्तहरू कुना कुनाबाट आउनुहुन्छ। नेपालका साधु सन्तहरू त्यसमा श्री संस्थान र हाम्रा समाज र हाम्रा भक्तजनको तर्फबाट उनीहरूलाई निःशुल्क भोजनको व्यवस्था गरिएको छ, चियाको व्यवस्था गरिएको छ र यहाँ आएका गएका र रामनवमीको दिन र प्रतिदिन यहाँ रात 8 बजे भजन सन्ध्या हुन्छ। रामनाम कीर्तन, त्यसपछि भगवानको जन्म बधाईको गीत पनि चल्छ।
खास गरेर साधुहरू निकै सङ्ख्यामा जनकपुर धाम आएका छन्। दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यसरी चाहिँ राम मन्दिरको प्राङ्गणमा बसेका हुन्छन्। रामनवमीको बेला चाहिँ यो साधुहरूको निकै महत्त्व रहेको छ। उहाँहरू अरू बेला नभए पनि रामनवमीको बेला यहाँ आउनुहुन्छ र उहाँको चाहिँ बासको व्यवस्था पनि यहाँ चाहिँ गुठी संस्थानले गर्दै गर्छन्। र खास गरेर शिव पार्वतीको चाहिँ काठमाडौँमा जुन उत्सव भएको थियो, त्यो उत्सव पछि चाहिँ प्राय चाहिँ रामनवमीको लागि चाहिँ जनकपुर आउने गर्छन् साधुहरू। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।